र खेल सुरु भएको छ Manang Marsyangdi club versus Saraswati youth club. सुजलको हेर विमल राणालाई, तर बबीले ब्लक गरिदिएका छन् र गोलरक्षक नो भनिदिए। राम्रो पास थियो तर विराजले विमल राणासँग खेलेका छन्, बबी छन्, विमल राणा साथी खोजिरहेका छन्। उनको पास राम्रो अवसर यहाँ सुजलको लागि, तर राजशाहीले क्लियर गरिदिए। विराज महर्जन, यो राम्रो अवसर हुन सक्छ मनाङ मर्स्याङ्दी क्लबको लागि। उनको यो क्रस चेक गर्नुहुन्छ कि हुँदैन? दीपक राई, राम्रो अवसर छ सुजल श्रेष्ठको लागि। ओहो, सरस्वती युथ क्लब खेलमा फर्कन सक्छ या सक्दैन? राजकुमार घिसिङको free kick. Dona one touch pass खेलेका छन्। डोना फेरि विमल राणासँग राम्रो चान्स, सुजल र सिधा गोल। राम्रो अवसर छ, यो राम्रो अवसर हुन सक्छ यहाँ विमल राणा र फिनिस गर्न सकेन, अझ पनि चान्स छ। डोना हेमान तीर्थको पास दीपक राईलाई, सुजलसँग खेलेका छन्। उनको लेफ्ट फुटेड सट, यो अर्को चान्स सुजलको लागि। विशाल श्रेष्ठको यो गोल किक सुजल श्रेष्ठलाई। हजुर, खेलको म्यान अफ the match को हुनेछन् हामीलाई जानकारी दिनुहोला भनी लेख्नुहोस्। कमल श्रेष्ठको यो क्रस, राम्रो फिनिस, सफल भएका छन्। तीर्थ बस्नेतले मनाङ मर्स्याङ्दी क्लबको लागि पहिलो गोल गरेका छन्। ओहो, ब्रिलियन्ट गोल सुभाष गुरुङको। काठमाडौँ बाहिर पनि साना साना भाइहरूले पनि गोलनेपाल.com को बारेमा थाहा छ र उनीहरूले गोलनेपाल.com हेर्ने रहेछन्। हामी निकै अगाडि आजको म्यान अफ the match को हुनेछन् मुनि कमेन्ट बक्समा लेख्नुहोला। सुभाष गुरुङ र गोल श्रेष्ठको लभली हेडर। मनाङ मर्स्याङ्दी 5, सरस्वती युथ क्लब 0। 0 गोलले अगाडि मनाङ मर्स्याङ्दी क्लब। भोलि नेपाल प्रहरी र सशस्त्र प्रहरी बीच खेल हुनेछ र खेल सकिएको छ।
दर्शकवृन्द, फेरि पनि समय टिकटको प्राइस पनि ग्रो भएको छ, नगद रु 200। खेल मैदानमा एपीएफ नेपाल त्यसैगरी नेपाल पुलिस क्लबको बीचमा अत्यन्तै रोमाञ्चक अनि सनसनीपूर्ण खेल हेर्दैछौँ।
खास सुरुमा अपेक्षा भन्दा पनि सरस्वती एउटा ए डिभिजन क्लब हो होइन, हामीले तिनीहरू पनि राम्रै सोचेको थियौँ र राम्रो पनि खेल्यो। फर्स्ट हाफमा हाम्रो 0-0 भएको थियो। अब जुन अनुसारले हामीले गोल निकाल्यो अझै बेसी गोल हुनसक्थ्यो र तर सेकेन्ड हाफमा हाम्रो राम्रो खेलेर त्यो 5 गोल निस्क्यो नि। तर अपेक्षा त हामीले गोल मार्जिन अलिक धेरै नै हुन्थ्यो होला अब सोचेको थिएँ पहिलेदेखि, तर भए पनि तर तिनीहरूले राम्रो खेल्यो होइन भनौँ न। आर्मी एउटा अवश्य पनि one of the best team in Nepal है राइट now. त्यो हुनाले हाम्रो रणनीति अहिले तपाईँहरूलाई भन्नुभन्दाखेरि पछि हामीले आफै ग्राउन्डमा देखाउनु प्रयास गर्दैछौँ र अवश्य पनि अब सेमी फाइनल जस्तो म्याच होइन, आर्मीसँग परेको छ र पहिला हामी आर्मीसँग धेरैचोटि खेलि पनि सकेको छौँ। कहिले जित कहिले हार हुन्छ होइन। अब हामीले चाहिँ खास चाहिँ जितको अपेक्षा गरेको छौँ, यो टुर्नामेन्टै जित्नु कोसिस गरिरहेको छौँ होइन। सो आर्मी एउटा राम्रो टिम हो। We are trying our best to reach the final भनौँ न।
Namaste. It was a good game. And in the first half, the game was kind of looking difficult. We were missing scoring chances, but it's a game we will definitely win, and we've won. It's a very good tournament. The organizers have done very well, especially the ground has been well maintained, and this is allowing for a free flow football. I think the organizers have done well. There is no feedback down. I will encourage the organizers to keep bringing up tournaments like this. This is very good for the development of football in Nepal. I think this should continue annually. Thank you.
ठिकै हो। फर्स्ट हाफ राम्रो खेलेको हो। सेकेन्ड हाफ अलिकति हाम्रो कस्तो भने अलिकति सेट ट्रेनिङ अलि हाम्रो गर्न सकेको छैन। सेट ट्रेनिङ नभएपछि अलिकति पर्फर्मेन्स अलिकति डाउन भएको जस्तो भएको थियो, त्यही मात्रै हो। खासै गेममा फर्स्ट हाफ त सन्तोषजनक खेलेको हो, सेकेन्ड हाफ चाहिँ अलिकति डोमिनेट भयो खेल केटाहरू। अलिकति सेट ट्रेनिङ नभएर गाह्रो भएको हाम्रो गेममा। त्यही हो भने फर्स्ट हाफ खेलेको, सेकेन्ड हाफमा अलिकति हाम्रो बिग्रेको हो। ट्रेनिङलाई एकदम महत्त्वपूर्ण दिएर अलिकति ट्रेनिङ ग्याप भएर नि हाम्रो यस्तो भएको। खासै त्यही नै हो।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।